सबैजनालाई नमस्ते। यो सानो भिडियोमा हामी गुगल इन्पुट टुल नेपाली किबोर्डवाला कसरी इन्स्टल गर्न सक्छौँ अफलाइन मोडमै भनेर देखाउन गइरहेका छौँ। कुनै समयमा गुगल इन्पुट टुलको होम पेजमा अन विन्डोज भन्ने अप्सन थियो। यसको मतलब तपाईँले आफ्नो विन्डोज कम्प्युटरमा गुगल इन्पुट टुल इन्स्टल गर्न सक्नुहुन्थ्यो। आफ्नो भाषा नेपाली अथवा कुन कुन छ भाषा यहाँ रोजेर त्यसलाई डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्थ्यो। तर अहिले गुगलले यो फिचर, यो विन्डोज अन विन्डोज भन्ने फिचर नै हटाइदिएको छ। The requested URL /input-tool/windows was not found on the server, गुगलले रिमुभ गरिदियो। अहिले गुगलको इन्पुट टुलको होम पेज यस्तो छ र यसको मेनु बारमा अन विन्डोज भन्ने अप्सन छैन। अहिले हामीलाई एभाइलेबल भएको अप्सन भनेको गुगल क्रोम ब्राउजरमै गुगल इन्पुट टुल इन्स्टल गर्नु हो भने अरू चाहिँ विभिन्न गुगल सर्भिसेसहरूमा गुगल इन्पुट टुल युज गर्न सकिन्छ। तर यो सबैलाई इन्टरनेट चाहियो। इन्टरनेट छ भने मात्र तपाईँले गुगल इन्पुट टुल ट्राई गर्न सक्नुहुन्छ अनलाइनमा, अथवा यो पेजलाई ओपन नै गरेर छोड्नु भएको छ भने पनि इन्टरनेट नहुँदा पनि यसले कन्भर्ट चाहिँ गर्छ, तर सजेसनहरू चाहिँ दिँदैन। आज हामीले यस्तो टुल तपाईहरुलाई सेयर गर्दैछौँ, कसरी इन्स्टल गर्ने भनेर देखाउँदैछौँ, जसले जुन गुगल इन्पुट टुल चाहिँ हामीले अनलाइन हुँदाखेरि नै गुगलले सर्भ गर्दाखेरि नै डाउनलोड गरेर राखिसकेका थियौँ। त्यसमा दुईटा फाइलहरू हुन्छन्। डाउनलोड गरिसकेपछि तपाईँले दुईटा फाइललाई इन्स्टल गरिसकेपछि गुगल इन्पुट टुल फेरि पुनः पहिला चाहिँ चलाउन सक्नुहुन्छ। डाउनलोड गरेको फाइललाई एक्सट्र्याक्ट गर्नुहोस्। एक्सट्र्याक्ट गरेको ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ दुईटा फाइल छन्, एउटा 1 गुगल इन्पुट टुल, अर्को 2 गुगल इन्पुट टुल नेपाली। फर्स्टलाई इन्स्टल गर्नुहोस्। यो इन्स्टल गर्न तपाईँलाई एडमिनिस्ट्रेटिभ प्रिभिलेज चाहिन सक्छ। यसलाई रन गर्नुहोस्, एडमिनिस्ट्रेटिभ प्रिभिलेज इन्टर गर्नुहोस्। इन्स्टलेसन कम्प्लिट भयो फर्स्ट 1 नम्बरको। अब 2 नम्बरलाई इन्स्टल गर्नुहोस्। यो पनि इन्स्टल गर्न तपाईँलाई एडमिनिस्ट्रेटिभ प्रिभिलेज चाहिन्छ। यसलाई पनि तपाईँ इन्स्टल गर्न सक्नुहुन्छ। रन गर्नुहोस्, गुगल इन्पुट टुल इन्स्टल गर्नुहोस्। इन्स्टल भइहाल्यो। यो टोटल फाइल यो दुइटैको साइज गरेर जम्मा 7 MB छ। इन्स्टल भइसकेपछि तपाईँले के चाहिँ देख्नुहुन्छ हेरौँ। तपाईँको टास्क बारमा नेपाली यो ल्याङ्ग्वेज सेलेक्ट गर्ने ठाउँमा अघिसम्म गुगल इन्पुट टुल भन्ने थिएन, अहिले आइसक्यो। अब यसलाई सेलेक्ट गरेर तपाईँले टाइप गर्न सक्नुहुन्छ। उसले आफै पनि सजेसन दिन्छ, तपाईँलाई कुन चाहिँ चाहिन्छ सजेसन प्रयोग गर्न सक्नुहुन्छ। यसरी गुगल इन्पुट टुल पुनः तपाईँहरूले डाउनलोड गरेर इन्स्टल गरेर चलाउन सक्नुहुन्छ। यदि तपाईँलाई कुनै कुनै क्यारेक्टर मात्रै चाहिएको छ, सबै चाहिएको होइन भने यो गुगल इन्पुट टुलमा नेपाली भाषा सेलेक्ट गर्दाखेरि जुन यो आउँछ, यसलाई तपाईँले यहाँ किबोर्डमा क्लिक गरेर भर्चुअल किबोर्ड र देवनागरी क्यारेक्टर्स यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी।